फागुन 21 को निर्वाचनले नेपालको राजनीतिमा नयाँ शक्ति जन्मायो, तर सँगसँगै नयाँ टकरावको सुरुवात पनि उत्पन्न भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकार 100 दिन पनि नपुग्दै संसदभित्र हर्क साम्पाङ लगातार हेडलाइन बनिरहेका छन्। संसदमा उनको पार्टी सानो छ, तर उनको आवाज भने ठूलो सुनिरहिएको छ। उनको प्रभाव सङ्ख्याभन्दा बढी शैलीमा देखिन्छ। प्रधानमन्त्रीदेखि सभामुखसम्मलाई खुला चुनौती दिने, संसदीय सहमतिभन्दा प्रत्यक्ष दबावको राजनीति गर्ने र स्थापित राजनीतिक संस्कृतिसँग निरन्तर ठोक्किने हर्क आज संसदका सबैभन्दा चर्चित र विवादास्पद सांसद बनेका छन्। कसैका लागि हर्क जनताको दबिएको आवाज हुन्, जसले सत्तालाई असहज प्रश्न गरिरहेका छन्। तर अर्का थरीका लागि उनी संसदीय मर्यादाभन्दा आक्रोशलाई प्राथमिकता दिने अराजक राजनीतिको प्रतीक हुन्। आखिर संसदमा हर्क साम्पाङले के गरिरहेका छन्? उनको राजनीतिक विद्रोह कि वैकल्पिक दृष्टि? उनी लोकतन्त्रका निर्भीक प्रहरी हुन् वा लोकप्रियताका लागि निरन्तर टकराव खोज्ने पात्र? आखिर हर्क साम्पाङको अन्तिम राजनीतिक गन्तव्य के हुन सक्ला? आजको न्युज डिकोड यसैमा केन्द्रित रहन्छ। नेपालको संसदमा अहिले सबैभन्दा धेरै चर्चा, समर्थन र विवाद एकैसाथ बटुलिरहेका पात्रमध्ये एक हुन् हर्क साम्पाङ। धरानको खानेपानी आन्दोलन, श्रमदान अभियान र स्थापित राजनीतिक शक्ति विरुद्धको विद्रोह छविबाट राष्ट्रिय राजनीतिमा उदाएका हर्क अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्यको रूपमा सङ्घीय संसदमा छन्। तर संसदमा उनको चर्चा पार्टीको आकार वा संसदीय सङ्ख्याका कारण होइन, उनले अपनाएको राजनीतिक शैलीका कारण भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको विवादास्पद अभिव्यक्तिपछि अधिकांश विपक्षी दल संसदीय सहमति र राजनीतिक निकासतर्फ अघि बढिसकेका बेला हर्कले भने प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने अडान लिए। परराष्ट्र मन्त्रीले दिएको प्रष्टीकरण अस्वीकार गर्दै उनले बारम्बार प्रधानमन्त्रीलाई जवाफदेही बनाउनु पर्ने माग उठाए, विरोध जनाए र सभामुखसँग समेत प्रत्यक्ष टकरावमा उत्रिए। हर्कको तर्क थियो, गल्ती प्रधानमन्त्रीले गरेका हुन् भने जवाफ पनि प्रधानमन्त्रीले नै दिनुपर्छ। लोकतान्त्रिक उत्तरदायित्वको दृष्टिकोणले यो प्रश्न अस्वाभाविक होइन। संसारका धेरै संसदीय लोकतन्त्रमा राष्ट्रिय महत्त्वका विषयमा प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाफ दिने अभ्यास छ। तर हर्कलाई लिएर बहस उनको प्रश्नभन्दा बढी उनको शैलीमाथि केन्द्रित भएको छ। यहाँ एउटा थप राजनीतिक कोण पनि देखिन्छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी अहिले वैकल्पिक राजनीति दाबी गर्ने नयाँ शक्ति हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि पुराना दलहरूभन्दा फरक वैकल्पिक राजनीतिक धारको रूपमा स्थापित भएको शक्ति हो। अर्कोतर्फ बालेन्द्र शाह अहिले देशको कार्यकारी नेतृत्वमा छन् र युवा पुस्ताको राजनीतिक प्रतीकका रूपमा स्थापित भए। यहाँ प्रश्न उठ्छ, हर्कले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहसँग टकराव किन बढाउन चाहन्छन् वा बढाइरहेका छन्? सतहमा हेर्दा यो व्यक्तिगत असहमति जस्तो देखिन्छ, तर भित्री रूपमा यो वैकल्पिक राजनीतिको असली प्रतिनिधि को हो भन्ने प्रतिस्पर्धा नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय वैकल्पिक राजनीति कब्जा गरिरहेको छ। बालेन्द्र शाहले सहरी युवामाझ वैकल्पिक नेतृत्वको प्रतीक बनिरहेका बेला हर्कले आफूलाई सडक आन्दोलन आधारित सबैभन्दा कट्टर वैकल्पिक शक्ति बनाउन खोजिरहेका छन्। यही त्रिकोणीय प्रतिस्पर्धाले उनीहरूबीच दूरी बढाएको देखिन्छ। आलोचकहरूको बुझाइ अलि हर्क साम्पाङको विषयमा र व्यवहारमा फरक छ। उनीहरूका अनुसार संसदमा असहमति राख्ने अधिकार भए पनि त्यसका निश्चित प्रक्रिया र मर्यादा हुन्छन्। बेल घेराउ, नाराबाजी, सभामुखसँगको टकराव र आक्रामक प्रस्तुतिले विषयवस्तुभन्दा विवादलाई ठूलो बनाउने जोखिम पैदा गर्छ। वास्तवमा हर्कको राजनीति बुझ्न उनको पृष्ठभूमि बुझ्न आवश्यक छ। उनी संसदबाट बनेका नेता होइनन्, आन्दोलनबाट बनेका नेता हुन्। धरानमा उनले निर्माण गरेको राजनीतिक पहिचान नै सङ्घर्ष, दबाव र प्रत्यक्ष हस्तक्षेपमा आधारित थियो। त्यसैले संसदभित्र पनि उनी आन्दोलनकारी शैलीमा देखिन्छन्। यही कारण उनले आफूलाई परम्परागत सांसदभन्दा व्यवस्था र सत्तामाथि निरन्तर दबाव सृजना गर्ने राजनीतिक पात्रको रूपमा प्रस्तुत गरिरहेका छन्। अहिले हर्क संसदमा केवल एउटा दलका सांसद होइनन्, वैकल्पिक राजनीति, जनाक्रोश, विद्रोह र असन्तुष्टिको प्रतीकको रूपमा उपस्थित छन्। तर यही शैलीले उनलाई प्रभावकारी राष्ट्रिय नेता बनाउने कि केवल विवाद उत्पादन गर्ने पात्रमा सीमित राख्ने भन्ने प्रश्न अझै सीमित छ। किनभने लोकतन्त्रमा ध्यान खिच्नु र नेतृत्व स्थापित गर्नु फरक कुरा हुन्। हर्कले पहिलो काम सफलतापूर्वक गरिसकेका छन्। अब दोस्रो काम गर्न सक्छन् वा सक्दैनन् भन्ने कुराले नै उनको राजनीतिक उचाइ निर्धारण गर्नेछ। अहिले सदनमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको मूल नेतृत्व नै पराजित भएको छ र नेकपाको राजनीतिक आत्मविश्वास गुमेका कारण पनि हर्क साम्पाङको यो तहको सदनमा आत्मविश्वास आएको हो। 35 वर्षदेखि सत्ताको वरिपरि घुमेका पुराना दलहरूलाई जनताले मत मार्फत लखेटेका बेला पहिलो पटक सदनमा पुगेकाले उनी र उनको दलले यो तहको प्राथमिकता र ध्यान खिच्न सकेको पनि हो। सानो दलका सभापतिले सदनमा यो तहको तहल्का पिट्नु तत्कालका लागि ठुलै उपलब्धि र सफलता हो। तर युवा पुस्ताले आलोचनात्मक रूपमा बालेन सरकारलाई काम गर्न नदिएको अर्थमा बुझ्नुले भविष्य केन्द्रित राजनीतिमा केही धक्का नलाग्ला भन्न सकिन्न। हर्क साम्पाङलाई बुझ्न केवल उनका तात्कालिक भाषण, विरोध वा संसदभित्रका गतिविधि हेरेर मात्र पुग्दैन। उनको सम्पूर्ण राजनीतिक यात्रालाई हेर्दा एउटा स्पष्ट सङ्केत देखिन्छ। उनी परम्परागत राजनीतिको विकल्प निर्माण गर्न चाहन्छन्। धरान उपमहानगरपालिकाको मेयर हुँदा उनले विकासलाई बजेट, ठेक्का र सरकारी संयन्त्रभन्दा श्रमदान, जनसहभागिता र प्रत्यक्ष नागरिक संलग्नतासँग जोड्ने प्रयत्न गरे। त्यही सोच अहिले राष्ट्रिय राजनीतिमा पनि उनको देखिन्छ। श्रम संस्कृति पार्टीको नामदेखि लिएर उनका अधिकांश अभिव्यक्तिसम्म पुग्दा एउटा साझा सन्देश भेटिन्छ। नेपालको राजनीतिक प्रणालीलाई माथिबाट होइन, तलबाट बदल्नुपर्छ। त्यसैले हर्कको राजनीतिक मूलतः व्यवस्था परिवर्तन भन्दा राजनीतिक संस्कृतिको परिवर्तनतर्फ केन्द्रित देखिन्छ। तर हर्कको राजनीति केवल श्रमदान वा विकासको बहसभित्र मात्र सीमित छैन। कोशी प्रदेशको नामाङ्करणदेखि मातृभाषा, पहिचान, स्थानीय अधिकार र केन्द्रीकृत शक्ति विरुद्धका अभिव्यक्तिहरू हेर्दा उनी राज्यको अहिलेको संरचनाप्रति असन्तुष्ट देखिन्छन्। उनले बारम्बार स्थानीय तहलाई बढी अधिकार, नागरिकको प्रत्यक्ष सहभागिता र नेताभन्दा जनताको भूमिकालाई प्राथमिकता दिने कुरा गर्दै आएका छन्। यही कारण उनको राजनीतिक ब्रान्ड हर्कवाद बन्न पुग्यो। यद्यपि यो कुनै स्थापित राजनीतिक सिद्धान्त भने होइन, तर हर्कको व्यवहार हेर्दा यसलाई संस्थाभन्दा नागरिक, भाषणभन्दा श्रम, दलभन्दा व्यक्ति र प्रक्रियाभन्दा परिणामलाई प्राथमिकता दिने राजनीतिक शैलीको रूपमा बुझ्न सकिन्छ। यहीबाट उनको सबैभन्दा ठूलो शक्ति र सबैभन्दा ठूलो जोखिम दुवै सुरु हुन्छ। शक्ति के भने परम्परागत दलप्रति निराश बनेको ठूलो जनसमूहले हर्कमा फरक राजनीतिक सम्भावना देखिरहेको छ। उनी स्थापित नेताहरू जस्तो बोल्दैनन्, स्थापित दलहरू जस्तो व्यवहार गर्दैनन् र राजनीतिक शिष्टाचारभन्दा प्रत्यक्ष अभिव्यक्तिलाई बढी महत्त्व दिन्छन्। यही कारण उनी समर्थकहरूका लागि जनताको नेता जस्ता देखिन्छन्। तर जोखिम के छ भने दीर्घकालीन राजनीति केवल लोकप्रियता, विरोध र प्रतीकात्मक उपस्थितिले मात्र चल्दैन। कुनै पनि नेता राष्ट्रिय स्तरमा स्थापित हुन सङ्गठन, नीति, वैकल्पिक कार्यक्रम र दीर्घकालीन दृष्टि आवश्यक पर्छ। हर्कले अहिलेसम्म मुख्यतया विद्रोहको राजनीति गरेका छन्, तर अब उनलाई निर्माणको राजनीति पनि देखाउनु पर्ने दबाब बढ्दै जानेछ। उनको राजनीतिक भविष्य पनि यही प्रश्नमा निर्भर छ। यदि उनले जनाक्रोशलाई सङ्गठित राजनीतिक शक्तिमा रूपान्तरण गर्न सके, श्रम संस्कृति पार्टीलाई देशव्यापी सङ्गठनमा विस्तार गर्न सके र विरोधसँगै प्रष्ट नीति तथा समाधान प्रस्तुत गर्न सके भने उनी नेपालको वैकल्पिक राजनीतिको महत्त्वपूर्ण ध्रुव बन्न सक्छन्। तर यदि राजनीति केवल विरोध, टकराव वा व्यक्तिगत लोकप्रियतामै सीमित रह्यो भने उनको प्रभाव धरान र केही स्थानमा सीमित रहनेछ, अर्थात् समर्थक समूहसम्म खुम्चिन पनि सक्छ। त्यसैले हर्कको सफलताको आधार उनको आक्रोश होइन, आक्रोशलाई एजेन्डामा बदल्ने क्षमता हुनेछ। आज उनी नेपाली राजनीतिका सबैभन्दा चर्चित विद्रोही पात्र हुन्, तर भोलि उनी राष्ट्रिय नेता बन्छन् वा केवल असन्तुष्टिको प्रतीक बनेर रहन्छन् भन्ने कुरा अबका कदमहरूले तय गर्नेछन्।